खुसी त नि यसले दिएछ अन्त थुक्क कान काटेर ल
यताबाट तिमीहरूको खुसी। तिमीहरूको खुसी।
ल अब यहाँ सुन्नु।
अनि नहेर त कसले हेर भनेछ त, हेर्नु अहिले पनि हेर्न त्यही
अब यता भाइ त मन परेन, भाइबाट बनिदिएको नागरिकता चाहिँ खारिज
अनि 19 महिना भयो त्यो बुढीलाई नदेखेको, त्यही भएर हेर्न
आएको नि। अनि कति राम्रो भएन होला
उहाँले यता बस्छु।
अनि 19 महिना भयो त्यो बुढीलाई नदेखेको, अब आज हेर्दा हेर्दा गरेर जाने।
भिख बनाएर हेर्नु म टेबलमा पछि छ अरे।
अलिक साइड लाग्छ।
ले म यतै बस्छु होला बरु।
मजाले हेर्नु पर्यो नि है। बल्ल बल्ल भेटेको अब 19 महिना भेटाएको छु बल्ल बल्ल।
टिपेर ल्याउने कुरा होइन, यो नानीहरू कसरी भन्नु अब, भनिदिनु पर्ने हो।
अनि माया नभएको बच्चा जन्मिन्छ, भन्नु त।
माया नभए त बच्चा हुँदैन
अब भन्नु सानो छैन, डाइरेक्ट भन्नु पर्दाखेरि नि नानीहरू कसरी भन्नु, आएपछि म सुतिराखेको बेलामा पनि कहिले काहीँ त आएर कुट्ने चगाट्ने गर्थ्यो होइन। अब सँगै नसुत्दाखेरि कसो भन्थ्यो भने यसले अरूसँग लाग्थेस् भने मसँग किन सुतिस् त भनेर डाइरेक्ट भन्थ्यो। अरूसँग उसँग नसुतै अरूसँग देखाइदिने। अनि मातेर आए पनि त्यो साँच्चै नै भन्नु पर्दैन नि, यो कान्छी यो छोरो के अरे कान्छी छोरी जन्मिँदाखेरि त नि त्यसको 18 दिनको दिनमा त स्वास्नी माथि आएको थिइस् नि, फेरि कुरा नगर्ने, फेरि कुरा नखोज्नु मसँग, सुत्केरीसम्म नछोड्ने मान्छे त।
होइन, यो सबै झुट कुरा। 18 दिनमा चाहिँ कोही जान्छ स्वास्नी माथि?
छोराछोरी हुँदैन, हेर्नु माया हुन्छ, माया नभइकन छोराछोरी हुँदैन।
गति छाडो त कति न थिइस्।
होइन, एक त दुईजना मन परापर भएर बिहे गरेको हो, अहिले छुट्यो, आफ्नो आफ्नै ठाउँमा छ, आफ्नो आफ्नै गरी
कुरा आएपछि त गर्नु पर्यो नि त अनि, कसरी जन्म्यो के गर्यो भनेपछि कुरा भन्नु परेन, यसरी जन्म्यो भनेर।
तर होइन, विगत दिनहरूमा चाहिँ अब हाम्रो भाइलाई त्यसो गरेर 3वटा
माया गर्दैन भन्नुहुन्छ अनि माया नगर्ने त
त्यही हो, माया गरेको त्यही हो।
जन्माएर दुःख देऊ देऊ। अब यहाँ हुने भाइलाई चाहिँ बच्चा बच्ची जन्माएर दुःख नदिनु, राम्रोसँग गरी खानु। अब हाम्रो त अब के अरे अब राम्रो भने यसले दुःख दियो होइन, आशीर्वाद दिनुपर्छ।
खाउन् कि नखाउन् हामीलाई के मतलब हो र अनि?
किन होइन, किनभने अब यो भाइलाई चाहिँ दुःख दिएर छोडेर नजानु, किनभने राम्रोसँग गरी खानु, गरी खान आएको छौ, उसलाई पनि उसँग पनि फेरि अब माया नगर्दा छोराछोरी जन्मिँदैनन् होला, उसलाई पनि जाँडा खाएको तालमा त छोराछोरी हुँदैनन् होला, छोराछोरी त हुन्छन्,
अब उसले अब
जाँडा सिकाएर जन्मिन्छ,
जाँडा खाएरै जन्मिँदो रहेछ। अब यो हुन्छ जाँडो पकाउनु, जाँडो खाएपछि बच्चा हुन्छ, तर यसरी अब चाहिँ छोडेर नहिँड्नु, राम्रोसँग गरी खानु।
होइन अब अब यसले त अब यहाँनिर अब धुपाती लाएर पूजा गर्छ दिनै पछि यसो गरेर नमस्कार गर्छ।
ल अब यता
पूजा गरे पनि जे गरे पनि तिमीहरूले त देख्दैनौ हौ, देख्दैनौ।
होइन
तिमीहरूको पनि म देख्दिनँ, मेरो पनि देखाउँदिनँ, सकिएन।
होइन होइन।
माथि त अब फोन सोन दिँदैन, हेर्ने कुरा भएन, घरमै आएर हेरेको थिएँ, देखाएको थिएँ मैले, सायद हजुरहरू नै होला, मैले हेरेको थिएँ त्यता। तर त्यति बेला पनि भएको नभएको कुराहरू धेरै लागेको छ। अब पान तला सुन यहाँ त्यहाँ यहाँ यति पैसा उति पैसा भनेर, तर त्यो सबै त्यो सुनहरू त अब मलाई एक लाख पनि लगाइदिएको छैन होइन, त्यो नभएको नभएको कुराहरू लागेको छ। तर त्यो बोले जसरी बोलेछ त्यसरी त उनीहरूले पुऱ्याउनु पर्थ्यो, पुऱ्याउनु सकेन, त्यो ठिकै छ। अब यो त्यति बेला लगाइसकेपछि यो भिडियो लाउँदा हुन्छ, मलाई केही फरक पर्दैन। मलाई चाहिँ
अरू केही छ हजुरले छुटाउनु भएको उहाँलाई भन्नुपर्ने? श्रीमती त छैन, हरायो, कता गयो खोज्नुहुन्थ्यो, तर अब तपाईँको श्रीमतीले त दोस्रो डिसिजन गरिसक्नु भएको रहेछ, उहाँ विवाह गरेर आएको उहाँले भनिसक्नु भयो, मुद्दा पनि खेपिराख्नु भएको रहेछ।
अब बिहे गरेको हो भनेदेखि अब यहीँ गरी खाओस्, ऋण जति यसले तिर्छ म तिनवटा बच्चा हेर्छु, बस फाइनल यही हो।
तपाईँको साथीहरूले जस्तै तपाईँले ऋणको कुरा गर्नु पनि धेरैजनाले उहाँलाई खोज्नु पनि भयो होला, तपाईँकोमा आएको पनि होला, अनि उहाँहरूले यो भिडियो हेरिराख्नु भएको होला, कुरा के त
हजुर हजुर हजुर।
उहाँलाई के सन्देश दिनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्छु, मसँग पैसा माग्न नआउनु, को अब उसलाई दिएको छ सबै पैसा उहीसँग माग्न आउनु भन्छु म चाहिँ। मेरो घरमा चाहिँ पैसा माग्न कोही पनि नआउनु र मलाई टर्चर पनि नदिउन् र मेरो छोरोलाई पनि टर्चर नदिउन्। म केही कारणले म मरिहालेछु भनेदेखि मेरो छोरोलाई ऋण तिर्दैन। म जिरोको जिरोमा छु अहिले।
तर धनवीरको पैसा भनेको तिमीहरू काठमाडौँ जाँदाखेरि काटेको ऋण हो, दिए नदिए, दिए पनि नदिए पनि त तिमीहरूलाई नपुग्दाखेरि गरेको पैसा हो त्यो, तिरेको नतिर।
दिन्न, म दिन्न भन्दैछु। तँलाई म यहीँनिर पठाइदिन्छु, धनवीरलाई नि यहीँनिर पठाइदिन्छु म।
र मम्मीलाई पनि अझ 55-60 हजार कति
गरिब बिरे सबै अब
धनवीरे सनवीरे म
बाँकी छ भने त्यो पैसा कसले तिर्दो रहेछ हेर्छु म पनि।
त्यही बुढासँग बसेको भए धनबिरे गरिबिरे सबै हुन्थ्यो।
सबैलाई यहीँनिर पठाइदिन्छु, सबैलाई यहीँनिर पठाइदिन्छु।
अब बुढा छोडेर आइगयो, अब ऋण त उसैले काटेको।
र फाइनली भनेको के कुरा हो भने मेरो नागरिकता चाहियो।
ऋण चाहिँ कसरी मैले काटेको छु हौ?
उहाँलाई भन्नुहोस् त।
ओइ ओइ
अनि अब
ऋण चाहिँ कसरी मैले काटेको छु?
यहाँ सुन, यहाँ
उनीहरू विदेश, तपाईँको भान्साहरूलाई विदेश पठाउँदाखेरि चाहिँ सबै थोक मैले गरेर बनाउने, ऋण चाहिँ सबै मैले बोक्नु पर्ने।
यहाँ सुन न, यहाँ ओइ
ऊ विदेश जाने नकमाउनु नपठाउने पैसा चाहिँ अनि मैले चाहिँ कसरी तिर्नु?
यहाँ सुन न, मेरो कुरा सुन, मेरो कुरा सुन। अब मैले
अनि म अहिले यहाँ आउँदाखेरि तपाईँहरूलाई यति साह्रो हुन्छ भने तपाईँहरूको भान्सालाई दुईटा तिनवटा ल्याउँदाखेरि तपाईँहरू कोही बोल्नु भएन। त्यति बेला तपाईँहरूलाई पनि थाहा थियो त, त्यति बेला बोल्नु पर्दैन तपाईँहरू चाहिँ। तपाईँहरूलाई पनि थाहा थियो क्या सबै कुराहरू, तपाईँहरू पनि बाटो बनाएर नबोल्दा हुन्छ, सबै कुरा सबैलाई थाहा छ, सबै कुरा थाहा छ। अहिले यहाँ आएर मैले दुई पाइला निकालेर हिँडेर ठुलो कुरा नगर्दा हुन्छ तपाईँहरूले।
बहिनी सुन्नुहोस्
थाहा हुन्छ हामीलाई पनि सबै।
खुट्टा झिकिसकेपछि
भोलि आफूले खुट्टा निकालेर हिँड्दाखेरि त सबैजना ठुलो ठुलो कुरा गर्दा, नभए आफ्नो मान्छेको त कसैले गल्ती देखेन त।
अब गल्ती हजुरले यहाँ हिँड्नु नै गल्ती गरेको जस्तो
मेरो यहाँ आएर गल्ती भयो, तर उति बेला उसको भान्साले त्यत्रो दुई तिनवटा ल्याउँदाखेरि उसको गल्ती देख्नु पर्दैन त, भन्नु पर्दैन त्यति बेला चाहिँ। त्यति बेला चाहिँ कोही नबोल्ने, कोही नभनिदिने। त्यत्रो आएर कुट्दा ब्याङ्की ब्याङ्क कुट्दाखेरि रातभरि खुकुरी बोकेर मलाई मकैबारी कुदाएको छ र मकैबारीमा म रात बिताएको छु कति। हो कि होइन?
अब त्यो
हो कि होइन? त्यतिसम्म गरेर तिमीहरूको त त्यतिसम्म दुःख टर्चर गरेर बसेको थिएँ म, तर तिमीहरूले अहिले जब गुमायो नि, म त भयो अहिले जब गुमायो अनि म त भयो बुढीको।
यहाँ सुन न, अब मैले बनाइदिएको नागरिकता दे।
त्यो कुरा भोलि कानुनी प्रोसेस हो कि त्यो?
छरछिमेकी राखेको हो, गाउँको मान्छे त्यति बेला गाउँको मान्छे राख्दाखेरि गाउँको मान्छे भन्दाखेरि ऊ भाग्ने, केही भन्नु नसक्ने, बोल्नु नसक्ने।
अब यहाँनिर नि
तिमीले लड्नु पर्थ्यो क्या।
तर हो त्यति बेला मैले चौकी लाउँदाखेरि किन त कोही बोलेन त? त्यति बेला कान्छाले पनि मलाई के भने एकचोटिलाई छोडिदिनु भनेर ऊ उसको भाइ खुदले भनेको छ। मैले लाउनु खोज्दाखेरि
मैले गर्नु पनि सताउनु भएको थियो
पहाड आउँदाखेरि मैले लाउँदाखेरि त्यत्रो गर्नु खोज्दाखेरि ऊ कोही नबोल्ने, कान्छा कान्छा ऊ पर हुने।
मैले जस्तो खुसी त नि यसलाई यसले दिएछ अन्त थुक्क कान काटेर ला
यताबाट तिमीहरूको खुसी, तिमीहरूको खुसी, मिठो मसिनो खाने बेलामा मिठो ए खुसी खुसी खुब दिएको थियो खुसी। तिमीहरूलाई खुसी दिएको भएदेखि यहाँ आउनु पर्थ्यो म।
होइन खान अनि मजाले खाना
तिमीहरूलाई खुसी दिँदाखेरि यहाँ आउनु पर्थ्यो।
खुसीको
उखुरखुटी लाएर खाऊँ कि नलाएर खाऊँ, तिमीहरूको ठाउँमा दुःख देखाउँदिनँ हौ, दुःख देखाउँदिनँ।
म होइन खा
देखाउँदिनँ दुखी।
दुःख देख्यो भने उसले किन देख्छ र भन, तिमी
देखाए पनि देखाउँदिनँ हौ, देखाए पनि। मैले जति नै दुःख पाए पनि देखाउँदिनँ।
सुन्नुहोस् न बहिनी, जस्तो
खाए पनि नखाए पनि। तर तिमीहरूले भन्दा त सुखमै बसेर देखाउँछु, हेरी मात्रै राख।
सुन्नु न, यहाँ तपाईँ आउनुभयो नि, आउँदाखेरि चाहिँ जस्तो जो दोस्रो व्यक्तिसँग तपाईँको अहिले रिलेसन छ, जसो उहाँको नाम नलिउँ होइन, जो अब तिनजना नानी छोडेर तपाईँ आउनुभयो, सबै कुरा उहाँलाई यथार्थ भनेर अन्डरस्ट्यान्डिङमै भएको कुरा हो यो, त्यसका लागि कानुनी प्रोसेसहरू उहाँसँग पनि विवाह दर्ता होला, डिभोर्स गर्नुभयो
सबै कुरा थाहा छ, सबै कुरा थाहा छ। यहाँहरूको पछि थाहा डिभोर्सहरू भएको छैन।
कहाँबाट हुने, डिभोर्सै गरेको
अब डिभोर्स कहिले गर्नुहुन्छ?
हो, त्यो कानुनी प्रक्रियामा चाहिँ तपाईँहरू खुल्ला त हुनु पर्यो नि, तपाईँले उहाँलाई खुल्ला गर्नु पर्यो, उहाँले तपाईँलाई खुल्ला गरिदिनु पर्यो होइन। अनि बच्चाहरूको भविष्य चाहिँ दुईजनाले कसरी हुन्छ? अब तपाईँले उहाँसँग नबस्यो भने डिभोर्सै भए पनि जिम्मेवारी त बन्ला, आमा हो तपाईँ पनि, सम्बन्ध
बन्छ। हेर्छु म, सकेको गर्छु, मेरो छोराछोरीले म किन गर्दिनँ, गर्छु।
अब अहिले त यताबाट मुद्दा खेपिरहनु भएको छ है,
यताबाट मुद्दा छ, तारिकमा त आउनुपर्ने छ अहिले।
के छ त हजुरको भनाइ अब ठ्याक्कै अहिले भन्दा चाहिँ?
अब के भन्ने हो र, अब त्यही हो।
अब के भन्नु र, ऋण भान्जा एक रुपियाँ तिर्नुहुन्न अरे, अनि अब
ऋणबाट फार्स्यो होस्,
हजुरले के भन्नु?
नानीहरू भान्जा
उहाँले बोलेको एन्सर चाहिँ के छ? उहाँले ऋण तिर्दिनँ जान्दिनँ भन्नुभयो,
ऋण तिर्दिनँ जान्दिनँ होइन। अब त्यो अहिले काइँली भनेर जसले फोन गर्यो उसको नाम नलिउँ, काइँली भनेपछि उसले बुझिहाल्छ, भिडियो हेर्दैछ भने पनि होइन। उसको जति उसको बुढाको पैसा चलाएको छ उसले साउ ब्याज हिसाब गरेर उसँग लिन्छ, अरू रकम म दिन्छु। मैले भनेको
अब श्रीमान श्रीमती दुईजनै हुनुहुन्छ, हामीले भिडियो रेकर्ड गऱ्यौँ, अनि यो भिडियो भोलि पब्लिस हुँदा तपाईँहरूले केही आपत्ति हुन्छ? तपाईँहरूलाई अनुमति छ कि छैन हामीसँग?
अब के जान्नु होला र त ल्यायो होला।
होइन, अहिले जुन
तपाईँ यो त दस्तावेज रहन्छ हजुर,
यो छ कि छैन त्यो चाहिँ अब भन्नु पऱ्यो नि त होइन। अब भोलि गएर यो चाहिँ मलाई राजी छैन है भन्ने हो कि
भोलि तपाईँहरू हामीसँग
गर्दा हुन्छ। अब अस्ति पनि गरेको छ, लागेर छ अस्ति पनि भिडियो। अब मैले त अब माथि त अब फोन सोन दिँदैन, हेर्ने कुरा भएन, घरमै आएर हेरेको थिएँ, देखाएको थिएँ मैले, सायद हजुरहरू नै होला, मैले हेरेको थिएँ त्यता। तर त्यति बेला पनि भएको नभएको कुराहरू धेरै लागेको छ। अब पान तला सुन यहाँ त्यहाँ यति पैसा उति पैसा भनेर, तर त्यो सबै त्यो सुनहरू त अब मलाई एक लाख पनि लगाइदिएको छैन होइन। त्यो नभएको नभएको कुराहरू लागेको छ। तर त्यो बोले जसरी बोलेछ त्यसरी त उनीहरूले पुऱ्याउनु पर्थ्यो, पुऱ्याउनु सकेन, त्यो ठिकै छ। अब यो त्यति बेला लगाइसकेपछि यो भिडियो लाउँदा हुन्छ, मलाई केही फरक पर्दैन। मलाई
अरू केही छ हजुरले छुटाउनु भएको उहाँलाई भन्नुपर्ने केही गुनासो
भन्ने भनेर नि साध्य छैन सर, म के भन्दिनँ भन्ने कुरा अब जति नै भने पनि उसको कुरै माथि हुन्छ होइन। तर मैले धेरै टर्चर सहेर म लास्टै भएर मात्रै हिँडेको हो, नभए नहिँड्ने पनि थिइनँ म। 18 वर्षसम्म म रुँगेर दुःख गरेर त बसेको हो नि। 14 वर्षको उमेरमा गएको हो क्या सर यो घरमा, त्यो उसको घरमा म भित्रेर। तर ल्याएको 7 दिनमा छोडेर जाँदाखेरि पनि म रुँगेर बसेको हो। आउँदाखेरि उसले केटी लिएर आउँदा म बसेँ, त्यत्रो गर्दाखेरि पनि तर उसले देखेन मलाई। जहिले आएर पनि टर्चर दिने, जहिले कुट्ने, अरूसँग लागेपछि मेरो त्यत्रो भने त मैले 6 गतेको डेट थियो, 4 गते मलाई कुटेर मेरो नानी मारिदिएको छ। त्यतिसम्म गरेर पनि म बसेँ, सहेर बसेको हो त्यो घरमा। तर त्यत्रो गर्दाखेरि पनि मलाई नदेखेपछि लास्टमा आएर म अति भयो त मैले सेवाबाट निकालिसकेँ, अति भएपछि मैले पुलिस लगाएर म सक्दिनँ, डिभोर्स दिन्छु।
कुटेरै मार्नु भएको हो र?
कुटेर मारेको त गाउँको मान्छे छ देख्ने। यो नानीको टाउको दुईवटा फक्लकै थियो, एउटा आँखा निस्केको थियो त्यो नानीको।
फक्लक्कै निस्केको थियो, फक्लक्कै
बुवा हुनुहुन्छ देख्ने होइन, बुवा कान्छीहरू छन् देख्ने, कस्तो गरेको थियो भनेर त नि। मेरो मम्मी पनि छन् त्यति बेला।
ओ दिदी, त्यो यसले एकचोटि त महिना पुग्दाखेरि त नानी
अनि त्यति गरिसकेपछि उसलाई नसोद्धा पनि हुन्छ, ऊ थिएन,
खेर गएको थियो नि
ऊ थिएन।
त्यो चाहिँ होइन, त्यो चाहिँ यहाँ सुन्नु, उसको यहाँ सुन्नु, यो र म मेला गएको थियौँ, उनीहरू आमा छोरी जचाउन हेल्पपोस्ट गएका थिए।
त्यति बेला। रूपाकोमा खेताला गएको थिएँ फेरि म।
हेल्पपोस्ट जाँदाखेरि उहाँ कता हो जङ्गलतिरै बच्चा जन्मिआएर यसो गरेर लुङ्गीमा बोकेर ल्याएको थियो अरे।
अनि आमा छोरी
हामी दिदीभाइ मेलामा थियौँ, मेलामा हामीलाई फोन आयो र मैले यसलाई कुदेर जा जा भनेर भने, भनेर मेलाबाट यो कुदेर आयो।
अनि विमला चाहिँ थियो कि थिएन? होइन
त्यहाँबाट पछि पछि म आएँ। अनि मैले के भनेँ भने त्यो चाहिँ यताउता यो नगर्नु है, म पनि हेर्छु भनेर हामी आइपुग्दा चाहिँ ऊ यस्तोमा सुतिरहेको थियो, यस्तोमा उयो गरेको, उसको आमा पनि त्यहीँ थियो।
विमला चाहिँ थियो कि थिएन हाम्रो साथमा? आफ्नै कुरा मात्रै माथि पार्नु खोज्छ, अरूको त कुरा सुन्ने, ऊ पहिलेदेखि नै यस्तै हो, आफ्नो कुरा मात्रै माथि राख्ने सन्तानहरू।
त्यो नानीलाई चोटपटक भने केही थाहा छैन। हामी दिदीभाइ मेला गएको छौँ, मेलामा छौँ, हामीले मेलैमा सुनेको हो, मेलैमा बोलाएको हो
सन्तानको नदोष्ने नि फेरि बुझ्नुभयो नि, सन्तान दोस्ने कुरा आउँदैन नि,
किन नगर्नु?
हामीलाई।
कसरी सन्तान दोस्ने?
स्वयं उनीहरू आमा छोरी हेल्पपोस्ट गएका हुन्, बिहान गएका।
विमला चाहिँ गएको थियो कि थिएन? विमला चाहिँ
त्यहाँबाट हामी आउँदाखेरि हामी दिदीहरू मेलैमा
छोरा कि छोरी थियो फेरि?
थियो कि थिएन?
थियौँ। मेलामा हुँदाखेरि हामीलाई
छोरा थियो, छोरा
छोरा, अनि दुईटा छोरा दुईटी छोरी चारजना पो होला
मेलैबेलाबाट सुनेर हामीले मेलैबेलाबाट चाहिँ यसलाई मैले लु जाँदा यस्तो भयो अरे, लु त हिँड्दै गर, म एकछिनमा आउँछु भनेर म
उसको यहाँ सुन्नु सर, त्यति बेला हस्पिटल जाँदाखेरि 6 गतेको डेट थियो होइन, 4 गते
होइन यस्तो यो
कोदाला कोदालीहरू म एकछिनमा लिएर आउँछु भनेर म चाहिँ पछि आएको
साह्रै हुँदैछ गएर कुटेपछि मेरो पेट साह्रै दुखेर
अब त्यो
हो।
हामी गएको थियौँ होइन।
पैसा आएको मान्छेलाई कुरा छोडिदियो। अब
त्यो चाहिँ थिएन, आमा छोरी स्वयं सँगै छन् है, सँगै आमा छोरी हेल्पपोस्ट जताउनु गएका हुन्, उसको स्वयं मम्मी नै छ।
हामी जाँदाखेरि उसको माइली दिदी, म, मम्मी गएको हो, 3 जना हस्पिटल गएको थियौँ।
लु भन, त्यस्तो कुरा नगर होला, लु रात पर हामीलाई।
3 जना हस्पिटल जाँदाखेरि हो त्यो नानीहरू साह्रै छ, नानीको उयो गर्नु अपरेसन पनि गर्नुपर्छ भनेर माथिबाट पोखरीबाट पठाइदिएपछि घरमा आएपछि नानी आउँदा आउँदै बाटोमै मेरो जन्मेको थियो। त्यति बेला मैले घरमा ल्याएको हो, ल्याएर राखेर मैले देखाएको। त्यति बेला नानीहरूको त्यस्तो त्यस्तो थियो मेरो नानी।
मामा थाक्नुभयो?
हजुर। अब बच्चाहरू पनि छ तपाईँको अगाडि होइन, बच्चाहरूलाई अगाडि राखेरै सोधौँ होला, तपाईँले पनि केही त भन्नुहुन्छ होला नि नानीहरूलाई होइन? अब यो हेर्नुहोस्, अहिले तपाईँले आवेगमा आएर मलाई चाहिँदैन भने पनि हरेक कुरो भोलि कर्म जोडिएला सबै।
आफ्नो छोराछोरी किन कसलाई चाहिँदैन, माया हुन्छ सबैलाई, माया लाग्छ मलाई, तर म सकेको गर्छु मेरो छोराछोरीलाई पनि होइन, यहीँबाट भए पनि जति सकेको म गर्छु मेरो छोराछोरीलाई, किन नगर्नु?
यहीँ बसेर गर्नुहुन्छ।
अब एउटा दुईटा भए पो गर्नु हौ।
जहीँबाट भए पनि मैले सकेको जति म गर्छु, म हेर्छु मेरो छोराछोरी, किन हेर्दिनँ?
अब लगभग दर्शकबिन यति बेला नै हामी यहाँनिर जो चाहिँ हराइराख्नु भएको थियो र उहाँ धेरै दिन पछाडि चाहिँ भेटिएको छ र उहाँ सकुशलै भेटिएको छ। उहाँको श्रीमानले धेरै चिन्ता गरिराख्नु भएको थियो
बहिनी यता बस्नु।
यता बस्नु बहिनी, यता बस।
र चिन्ता गर्दै गर्दाखेरि आफ्नो श्रीमती जिउँदैछ या मृतक छ या त वीरपाखामा लडी मरो कि भनेर उहाँले चिन्ता गरिरहँदाखेरि आज भने उहाँ सकुशल भेटिसकेपछि हरेक कुराहरू र उहाँको पारिवारिक कुराहरू सबै तपाईँहरूले हेरिसक्नु भएको छ। र अब भने हामी लगभग लगभग समयको अन्त्यतिर पनि आइसकेको छौँ र यतिखेर भने उहाँहरू युगल जोडी, उहाँ श्रीमान उता श्रीमती हुनुहुन्छ, साथै यता बच्चाहरू हुनुहुन्छ, उहाँ कान्छी नानी है, कान्छी छोरी, यता कान्छो भाइ, यता जेठी र तिनजनाको नानीको आमा यसरी यो अवस्थामा भेटियो।
कान्छी कान्छी कान्छो जेठी।
र अब भने
भाइ बत्ती बाल्नु बाहिर, बत्ती बाल्नु बाहिर,
विगतमा के के भयो यी कुराहरू सबै हामीले तपाईँहरूकोमा भिडियो चाहिँ राखिसकेको छौँ।
बत्ती बाल्नु।
र अब तपाईँको सन्तान ती तिनजना जन्माउनु भएको छ, तपाईँले बिहे गरेको सातौँ दिनमा मेरो श्रीमानले छोडेर गयो भन्ने कुरा त अब त्यो त तपाईँले बिहे गर्नुभन्दा अगाडि पनि त सायद धेरै कुराहरू सेयर भएको थियो होला त्यतिखेर, किनभने बिहे गर्नुभन्दा अगाडि अब विदेश जाँदैछ भन्ने कुराहरू पक्कै सेयर भएको हुन्छ।
थिएन, त्यो पनि थिएन, थाहा थिएन मलाई।
अनि कसरी चाहिँ बिहे गर्नुभयो तपाईँले?
एकैचोटि
ती तल घर माथिल्लो घर हौ, टाढो होइन यिनीहरूको।
तल घर माथिल्लो घर होइन, ठुलो मम्मीको घर भनेको अलिक अगाडि थियो, मेरो घर भनेको अलिक पछाडि हो। म काकाहरूकोमा दोकान गरेर बसेको थिएँ, काकाहरूकोमा दोकान बस्दा त्यहाँ माथि कैलाश डाँडा भन्नेमा पिकनिक खान आउँदाखेरि त्यो टमाटरहरू धेरै देखेपछि म टमाटरहरू लिनु आएको थिएँ ठुलो मम्मीकोमा। आउँदाखेरि त्यताबाट निकै फकाएको उसले, म बिहे नगर्ने दाजु र म थियौँ। अनि दाजुले मलाई यता पार यता तराई झार्नु खोज्नु भएको थियो। अनि त्यति बेला ठुलो मम्मीकोमा 2-4 दिन बसेर जाने भनेर हामी त्यहाँ आउँदाखेरि चाहिँ उसले मलाई फकाएको। अनि मैले बिहे गर्दिनँ भन्दाखेरि उसले फकाएको फकाएकै गर्ने गरेपछि अनि जबरजस्ती ल्याएको है, उसको भाइ र ऊ गएर ल्याएको हो, मलाई ल्याएको हो।
तपाईँले तानेरै ल्याएको हो? तानेरै ल्यायो होइन?
उसको भाइले मेरो झोला बोकिदिएको छ, उसले तानेर ल्याएको हो। ल्याएर घरमा राखेर कोठामा राखेको हो। कोठामा राखिसकेपछि अनि मेरो एकछिन पछाडि मामाहरू आउनुभएको थियो, ठुलो मामाहरू आउनुभएको थियो मलाई लानु भनेर। आइसकेपछि म जाँदिनँ भनेर मैले भनेँ। अब किन मैले माया गर्थेँ गर्दिनँ त्यो त थाहा छैन, म 14 वर्षको केटी थिएँ होइन। आइसकेपछि म जान्न भनेर चाहिँ मैले भनेँ। त्यहाँदेखि मेरो मम्मीहरूसँग 3 वर्ष बोलचाल पनि भएन, त्यतिकै त्यतिकै भयो, उता गयो भनेर बोल्नु पनि भएन, त्यतिकै भयो। त्यहाँदेखि ल्याएको, त्यहाँदेखि त्यतिकै भयो, त्यतिकै काम गर्नु थाल्यो। त्यसको 5 दिन पछाडि जाने कुरा थाहा पाएको है मैले, उसको भिसा लागेको रहेछ भनेर।
तपाईँको सिन्दुरपोते भयो भएन?
त्यही त 5 दिन पछाडि थाहा भयो जाने कुरा भनेर। 6 दिनको दिन के अरे 6 दिन त्यतिकै भयो, उसको नुहाइधुवाइ लुगा धुने कार्यक्रम भयो। 7 दिनको दिनमा ऊ हिँड्ने दिन थियो, ऊ हिँड्ने दिन बिहान सिधाकाली गएर सिन्दुरपोते गरेर उसकै एउटा साडीमा सिन्दुरपोते गरेको हो मैले। त्यहाँदेखि चैनपुर बजार उसलाई चैनपुर बजार पुऱ्याएर म घरमा आएर त्यो साडी धोएर उहाँलाई जिम्मा लगाएको हो। त्यो साडी सुरुवात भएको हो।
तपाईँहरूको जीवन त्यसरी सुरुवात
हो त्यसरी सुरु पहिले अब त्यसै भयो, त्यसरी नै चलिरहेको थियो जिन्दगी। पछि अब
मलाई नि जिम्मा लगाएको साडी म घरमा त्यतिखेर म माइतैमै थिएँ नि, मेरो बिहे गरेको थिएन, म घरमा थिइनँ।
कसलाई लगाएँ त? बिहे गरेको हो तर म आएर भित्रिँदा त ती हुनुहुन्थ्यो नि त। किन हुनुहुन्न थियो?
गफ नगर, म थिइनँ।
साडीहरू लगाइदिने तपाईँ हो,
थिइनँ, गफ नगर, म बिहे गरेर उयो गएपछि म थिइनँ, म थिँदै थिइनँ।
किन थिएन दिदी?
थिइनँ।
थियो। साडी लगाइदिने उयो उसको पुतली लगाइदिएर मलाई त्यो उयो पोते लगाइदिएको उसले, उसको पुतली एउटा पहेँलो रातो साडी पोतेमा थियो, अनि साडी हो त्यही पोते लगाइदिएर अनि घरमा आएर मैले जिम्मा लगाइदिएको। माइली
माइली भाउजूको चाहिँ हो, माइली भाउजू किन बिहे
माइली
किन थिएन?
माइली भाउजू
भीमे दाइको त पछि ऊ विदेश गएर आइसकेपछि बिहे भएको हो क्या?
पछिल्लो बिहे भएको हो, अघिल्लो बिहे त उसको र मेरो
पुतली त होला कि, तर माइलीको पहिलेको बुढी त थिएन नि त त्यो घरमा।
तपाईँहरू
सामान चाहिँ थियो होला सायद, मलाई थाहा
उसको र मेरो त एउटै लगन बिहे भएको हो नि त।
तपाईँले
होला, तर माइलीको माइली ए भीमे दाइको बुढी त थिएन नि त त्यहाँ, त्यो माला चाहिँ थियो होला सायद उसको, तर उसको बुढी थिएन त्यहाँ घरमा।
जे उहाँले भन्दै हुनुहुन्छ नि त्यसरी ल्याउनु भएको मन पर्यो ल्याउनु भयो,
मन पर्यो ल्याएँ।
अब त्यसरी
मन परेर ल्याइसकेपछि त राम्रो गर्नु पर्यो नि त।
अनि राम्रो गरेर बस्नु पर्यो नि त।
निरन्तर तपाईँहरूको
राम्रो गरिरहेको थिएँ त मैले, होइन?
राम्रो गरेको भएदेखि कोही हिँड्दैन पनि थियो।
नाङ्गै कुदाएको थिइनँ,
कसै हिँड्दैन क्या, घर व्यवहार बिगेर बाध्य हुन्छ मान्छेहरू, कि मर्नु बाध्य हुन्छ कि बाहिर निकालेर हिँड्नु बाध्य हुन्छ।
होइन, मैले जसरी भने ल्याएर खुवाएकै थिएँ।
होइन, अब जतिसुकै मर्न बाध्य साध्यका कुरा नगर, लु ऋणपानको यो कुरा गरेर लु लु
भइसक्यो त त्यो। भइसक्यो त, अब किन गर्नु?
कुरा भइसक्यो त।
लु भयो, अब यतिमै अब
अब यहाँ सुन्नु है,
चाहिने भनेको त्यही थियो, त्यही खोज्न आएको।
अब तपाईँले दुःख पाए, दुःख सहँदै भन्दै उहाँसँग रुँगेर बसे भन्दा भन्दै अब त्यो दुःख कष्टहरू भोग्दा भोग्दै यी बच्चाहरू कसरी जन्मे? सायद उहाँ श्रीमानले माया नगरेको भए बच्चा नजन्मिन्थ्यो होला।
त्यो त हुन्थ्यो। अब खोइ कसरी भन्नु त्यो कुरा, धेरै
टिपेर ल्याउनु भयो माथि चुलीबाट।
टिपेर ल्याउने कुरा होइन, यो नानीहरू कसरी भन्नु अब, भनिदिनु पर्ने हो।
अनि माया नभएको बच्चा जन्मिन्छ?
माया नभए त बच्चा हुँदैन
भन्नु त।
अब भन्नु सानो छैन, डाइरेक्टै भन्नु पर्दाखेरि नि नानीहरू कसरी भन्नु, आएपछि म सुतिराखेको बेलामा पनि कहिले काहीँ त आएर कुट्ने चगाट्ने गर्थ्यो होइन। अब सँगै नसुत्दाखेरि कसो भन्थ्यो भने यसले अरूसँग लाग्थिस् मसँग किन सुत्तिस् त भनेर डाइरेक्ट भन्थ्यो। अरूसँग उसँग नसुतै अरूसँग देखाइदिने। अनि मातेर आए पनि त्यो साँच्चै नै भन्नु पर्दैन नि, यो कान्छी यो छोरो के अरे कान्छी छोरी जन्मिँदाखेरि त नि त्यसको 18 दिनको दिनमा त स्वास्नी माथि आएको थिइस् नि, फेरि कुरा नगर्ने, फेरि कुरा नसोध्नु, सुत्केरीसम्म
सबै झुट कुरा। 18 दिनमा चाहिँ कोही जान्छ स्वास्नी माथि?
माया नभई छोराछोरी हुँदैन। हेर्नु, माया हुन्छ, माया नभइकन छोराछोरी हुँदैन।
गति छाडो त कति न थिइस्।
होइन, एक त तिमीहरू दुईजना मन परापर भएर बिहे गरेको हो, अहिले छुट्यौ, आफ्नो आफ्नै ठाउँमा छ, आफ्नो आफ्नै गरी
कुरा आएपछि त गर्नु पर्यो नि त, अनि कसरी जन्म्यो के गर्यो भनेपछि कुरा भन्नु परेन, यसरी जन्म्यो भनेर।
तर होइन, विगत दिनहरूमा चाहिँ अब हाम्रो भाइलाई त यसो गरेर तीनवटा
माया गर्दैन भन्नुहुन्छ अनि माया नगरेर त नि
त्यही हो, माया गरेको त्यही हो।
जन्माएर दुःख देऊ देऊ। अब यहाँ हुने भाइलाई चाहिँ बच्चा बच्ची जन्माएर दुःख नदिनु, राम्रोसँग गरी खानु। अब हाम्रो त अब के अरे, अब राम्रो भने यसले दुःख दियो होइन, आशीर्वाद दिनुपर्छ।
खाउन् कि नखाउन् हामीलाई के मतलब हो अनि?
किन होइन, किनभने अब यो भाइलाई चाहिँ दुःख दिएर छोडेर नजानु, किनभने राम्रोसँग गरी खानु, गरी खान आएको छौ। उसलाई पनि उसँग पनि फेरि अब माया नगर्दा छोराछोरी जन्मिँदैनन् होला, उसलाई पनि जाँडा खाएको तालमा त छोराछोरी हुँदैनन् होला, छोराछोरी त हुन्छन्,
अब उसले अब
जाँडा खाएरै जन्मिन्छ,
जाँडा खाएरै जन्मिँदो रहेछ। अब यो हुन्छ जाँडो पकाउनु, जाँडो खाएपछि बच्चा हुन्छ, तर यसरी अब चाहिँ छोडेर नहिँड्नु, राम्रोसँग गरी खानु।
होइन, अब अब यसले त अब यहाँनिर अब धुपपाती लाएर पूजा गर्छ दिनै पछि यसो गरेर नमस्कार गर्छ।
ल अब
पूजा गरे पनि जे गरे पनि तिमीहरूले त देख्दैनौ हौ, देख्दैनौ। तिमीहरूको पनि म देख्दिनँ, मेरो पनि देखाउँदिनँ। सकिएन?
देख्ने कुरा आएन, हेर्ने कुरा आएन कि
आएन त किन कुरा गर्नु त?
ल अब यहाँ सुन्नु।
अनि नहेर तँलाई कसले हेर भनेको छ त? हेर्नु अहिले पनि हेर्न आयो, त्यही
अब यता भाइ त मन परेन, भाइबाट बनिदिएको नागरिकता चाहिँ खारिज
अनि 19 महिना भएको थियो बुढीलाई नदेखेको, त्यही भएर हेर्न
19 महिना नदेखेको, त्यही भएर हेर्न आएको नि। अनि कति राम्रो भएन होला।
त्यही भएर आएको।
यता बस्छु।
अनि 19 महिना भयो त्यो बुढीलाई नदिएको, अब
तपाईँहरू ठेका त गर्नु, मलाई
हेर्नु
हेर्नु परेन।
ठोक्नुहुन्छ फेरि।
पर्यो नि त, ठिकै हो त।
अब आज हेर्दा हेर्दा गरेर जाने अरे।
अनि
भिख बनाएर हेर्नु है, म त्यही भएर म पछि छु अरे।
अलिक साइड लाग्नु है, मजाले हेर्नु पऱ्यो नि त होइन।
ले म यतै बस्छु होला बरु।
बल्ल बल्ल भेटेको, अब 19 महिना भेटाएको छु बल्ल बल्ल।
रुनु चाहिँ नरुनु।
सँगै
हेर्दा हुन्छ, हेर्दा हुन्छ।
अब तपाईँ पनि बिक्नु भएन नि, त्यसै बस्नु नि त भान्जा, त्यही ध्यानमा बस्नु।
होइन, म त बिक्दिनँ। अब म जाँड रक्सी खाने मान्छे, म कुटे कुटे गर्ने मान्छे, मसँग को चाहिँ आउला र अब?
अनि
जाँड रक्सी खाएर कुटेकै भरमा बच्चा जन्मिँदो रहेछ।
जाँड रक्सी खाएकै उसमा बच्चा जन्मिँदो रहेछ, अनि को चाहिँ अब आउला र? आउँदैन अब।
हाँस्ने कुरा होइन, साँच्ची नै हो क्या। कति धेरै
हो
ठिक छ ल,
टर्चर दिएको त
साँच्ची हो।
हामीले यो भनेको जति जति जे भए पनि यो हाँसो मजाक हो कि।
मलाई थाहा छ नि, त्यो मेरो मनमा थाहा छ।
अब नि यहाँ सुन्नु, तपाईँहरूको बच्चा यसरी नाबालक बच्चाहरू छ, बिचरा यी बच्चाहरू अहिले पनि दुध खुवाउने पर्ने अवस्था हुन्छ नि, दुध खाँदै गरेको बच्चाहरू यसरी छोडेर हिँड्नुभएको छ होइन।
आज बाटो पनि देखिँदैन होला।
तपाईँ एउटा आमा भएर यी बच्चाहरूको लागि त केही सोच्नु पर्थ्यो होइन, तर बाउको लागि अब तपाईँले सोद्धा सोध्दै आज यहाँ आइपुग्नुभयो होइन।
हुन मैले सोचेर चाहिँ मैले धेरै बसेको थिएँ। म उसँग उसको बारेमा नसोचे नि,
अब आगामी दिनहरूमा तपाईँहरूको जीवन कसरी अगाडि बढ्छ?
नानीहरूको बारेमा चाहिँ मैले धेरै सोचेर नै बसेको थिएँ। तर बस्दा बस्दा नि अत्याचार गरेपछि म हिँड्नु बाध्य भएको हो त्यहाँबाट चाहिँ। त्यही भएर म हिँडेको हो, नानीहरूलाई मैले ढाँटेर नै हिँडेको हो। जुन अस्ति भनेको थिएँ भिडियोमा पनि, त्यो मैले हो त्यसरी नै भनेर हिँडेको, म कमाउनु जान्छु भनेर नै हिँडेको हो होइन।
कहाँ जान्छु भन्नुभएको थियो हजुरले?
विदेश जान्छु भनेर
अब जान्छु उता डाइरेक्ट त भन्नु भएन, अनि हिँड्छु भनेर म हिँडेकै हो। तर पछि हो
झुक्काइदिनु भएछ।
अरू
झुकाइदिएको।
भनेपछि कुन देश जान्छु भन्नुभयो?
घर छोडेर चाहिँ हिँड्छ कि हिँड्दैन?
विदेश जान्छु भनेको थिइनँ मैले, झापातिर 2-4 महिना काम गर्छु अनि अब भयो भने पछि जान्छु भनेर
झापा
हिँड्नुहुन्छ?
भनेको थिएँ।
अनि को को दिदी आऊ?
इलाममै पुग्नुभयो। ल ठिक छ।
इलामै पुग्यो।